रवि छवि सहित 14 जनालाई प्रतिवादी बनाउन राय सहित चितवन प्रहरीले बुझायो अनुसन्धान प्रतिवेदन। जीबी राईको राहदानी रद्द गर्न कास्की जिल्ला अदालतको आदेश। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने सरकारले नैतिकता गुमाइसक्यो, राजीनामा दिनु उचित हुन्छ। विपक्षी दलले भने ओली सरकार बनेपछि भ्रष्टाचारका फाइल बन्द हुन थाले। ओलीलाई माधव नेपालको प्रश्न, संविधान संशोधन गर्न 87सम्म प्रधानमन्त्रीमा टिकाइराख्नुपर्ने, वर्तमान सरकार पूर्ण रूपमा असफल भइसकेको माधव नेपालको टिप्पणी। माधव नेपाललाई एमालेको ढोका बन्द रहेको नेकपा एमालेका महासचिव शंकर पोखरेलको भनाई। शासन गर्न अध्यादेश ल्याएको होइन, 15-20 दिनपछि संसद खुल्नासाथ पेश गर्छौं, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। प्रधानमन्त्री ओलीले भने कानून निर्माण काम गर्नका लागि हुनुपर्छ, रोक्नका लागि होइन। संसदलाई प्रभावकारी बनाउँदै कानून निर्माणमा एकजुट भएर अघि बढ्ने प्रमुख सचेतकहरूको निष्कर्ष। भूमाफियालाई फाइदा दिन सरकारले भूमि अध्यादेश ल्याएको विपक्षीहरूको आरोप। राष्ट्रिय परिचय पत्र बनाउँदा विवरण दुरुपयोग हुने जोखिम रहेको सांसदहरूको भनाई। नागरिकको व्यक्तिगत विवरणको दुरुपयोग हुन नदिइने गृहमन्त्री रमेश लेखकको प्रतिबद्धता। देशलाई बलियो राजनीतिक दल आवश्यक रहेको नेकपा एमालेका महासचिव शंकर पोखरेलको भनाई। राजनीतिक दलप्रति जनताको धारणा नकारात्मक रहेको कांग्रेस उपसभापति पूर्णबहादुर खड्काको जिकिर। खड्काले भने दलहरू बदलिएर जनताको पक्षमा काम गर्नुपर्छ। नेकपा बहुमतका संयोजक धर्मेन्द्र बास्तोलाको आरोप, विप्लवले पार्टीलाई जोगीको हुन्डी बनाए। शहीदहरूका परिवारका लागि राज्यले केही नगरेको मध्य प्रदेशका सांसदहरूको जिकिर। राज्य पक्षबाटै मानवाधिकारको हनन भइरहेको राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारको टिप्पणी। आयोगका सिफारिस 13.67% मात्रै पूर्ण कार्यान्वयन। अदालतमा सरकारको हस्तक्षेप भएको अनुभूति हुने सांसद कुँवरको टिप्पणी। राष्ट्रिय परिचय पत्र पालिका तहबाटै वितरण गर्ने तयारी। रविको हिरासतको फोटो सार्वजनिक गर्ने निकोलस भूषाल धरौटीमा छुटे। जाजरकोट भूकम्पबारे विस्तृत क्षतिको आकलन माघको दोस्रो हप्तासम्म सुरु हुने गृहमन्त्री रमेश लेखकको भनाई। एक वर्षभित्र सबै जनतालाई खानेपानी पुर्याउने खानेपानी मन्त्री प्रदीप यादवको भनाई। ऊर्जा मन्त्री दीपक खड्काले भने सरकारले नीतिगत सुधार गर्छ, ढुक्कले जलविद्युतमा लगानी गर्नुहोस्। 28,500 मेगावाट विद्युत उत्पादनको लक्ष्य प्राप्तिको लागि तत्काल पीपीए खुल्ला गर्नुपर्ने इपानका अध्यक्ष गणेश कार्कीको आग्रह। निर्माण व्यवसायीहरूले उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहलाई बुझाए 10 बुँदे माग सहितको ज्ञापन पत्र। निर्माण व्यवसायका माग सम्बोधनको पहल गर्ने सिंहको प्रतिबद्धता। बैंकिङको तरलतालाई राष्ट्र बैंकले खिच्ने नीति अर्थतन्त्र गतिशील बनाउने उपयुक्त नीति नभएको पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीको जिकिर। नेपालको फर्निसिङ क्षेत्रलाई निर्यात क्षेत्रका रूपमा विकास गर्न आवश्यक रहेको आपूर्ति मन्त्री दामोदर भण्डारीको भनाई। शहीदको स्मरणमा जानकी मन्दिरमा 1 लाख दीप प्रज्वलन गरिने। यो साता सेयर बजारमा किन खस्कियो फाइनान्स सेक्टर? अन्तर्राष्ट्रिय खबरमा क्यालिफोर्नियामा आग लागेको जोखिम अझै उच्च। अमेरिकी राष्ट्रपति बाइडेनद्वारा 2500 जनालाई क्षमादान। पाकिस्तानका पूर्व प्रधानमन्त्री खानलाई भ्रष्टाचार मुद्दामा 14 वर्षको जेल सजाय। चीनको आर्थिक वृद्धि दर दशक यताकै सुस्त। र खेल खबरमा वालिङको पोस्टमा एपीएफको 10 गोल, प्रधानमन्त्री कप महिला क्रिकेटमा लुम्बिनीको पहिलो जित र बंगलादेशलाई हराउँदै नेपाली पुरुष टोली खोखो विश्वकपको फाइनलमा। र आजको हेल्थ टिप्समा रहनेछ जाडोमा हृदयघातको जोखिम कम गराउने 8 खानेकुराहरूको विषयमा विशेष जानकारी।
आफ्नो छोराछोरीको चिन्ता त सबैलाई हुन्छ, तर कतिपय अवस्थामा त्यसको लागि आवश्यक कदम चाल्न सकिँदैन। त्यसैको लागि तपाईँको साथमा छ WM academy.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 माघ 5 गते शनिबार, नेपाल सम्बत 1145 सन् 2025 जनवरी 18 तारिक, माघ कृष्ण पक्षको पञ्चमी तिथि। सदाझैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। रवि छवि सहित 14 जनालाई प्रतिवादी बनाउन राय सहित चितवन प्रहरीले बुझायो अनुसन्धान प्रतिवेदन। यस सम्बन्धी प्रसंगबाट।
प्रहरीले सहारा चितवन सहकारीमा बचतकर्ताले राखेको रकम अनियमितता भएको प्रकरणमा रवि लामिछाने सहित 14 जना विरुद्ध अनुसन्धान गरेर प्रहरीले राय सहितको प्रतिवेदन बुझाएको छ। पूरक जाहेरीका आधारमा अनुसन्धान गरेर थप 14 जनालाई सहकारी ठगीमा मुद्दा दायर गर्न माग दावी गर्दै अनुसन्धान प्रतिवेदन बुझाइएको जिल्ला प्रहरी कार्यालय चितवनका एसपी गौतम मिश्रले बताए। उनका अनुसार अनुसन्धान प्रतिवेदनमा 38,09,79,177 रुपियाँ बिगो माग दावी गरिएको छ। विभिन्न कम्पनीमा गएको सहकारीको रकम मध्ये गोर्खा मिडिया नेटवर्कमा मात्र 10,80,18,151 रुपियाँ गएको देखिएको छ। पोखराको सूर्यदर्शन सहकारी प्रकरणको अनुसन्धानका क्रममा पक्राउ परेका बेला प्रहरीले लामिछानेलाई 18 मङ्सिरमा चितवन लगेर बयान लिएको थियो। बयान सकेर राति कास्की फिर्ता लगिएको विषयमा विवाद समेत भएको थियो। सहारा चितवन सहकारी लिमिटेडको रकम हिनामिना गरेको आरोपमा गत 5 मङ्सिरमा रवि सहितका व्यक्तिहरू विरुद्ध पूरक जाहेरी दर्ता भएको थियो। यो प्रकरणमा गोर्खा मिडिया नेटवर्कका तत्कालीन सञ्चालक पूर्व डीआईजी छविलाल जोशी र रामबहादुर खनाल समेत प्रतिवादी छन्। सहारा सहकारी ठगी प्रकरणको मुद्दा 8 भदौमा चितवन जिल्ला अदालतमा दर्ता भएको थियो। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा मुख्य अभियुक्त भनिएका गीतेन्द्र बाबु जीवी राईको राहदानी रद्द गर्न कास्की जिल्ला अदालतले आदेश गरेको छ। सूर्यदर्शनको रकम अपचलन गरेर फरार रहेका जीवीको राहदानी रद्द गर्न सरकारी वकिलको कार्यालय कास्कीको निवेदनका आधारमा आदेश भएको हो। न्यायाधीश हिमलाल बेलबासीको इजलासले जीवीको राहदानी रद्दका लागि राहदानी विभागलाई लेखी पठाउन आदेश भएको श्रेष्ठदार राजन खनालले जानकारी दिए। केही अभियुक्त पूर्वपक्षका लागि कारागार चलान भएको र केही प्रतिवादी धरोटीमा रिहा भएको भए पनि पीडितले न्याय नपाएको भन्दै सहकारी वकिलको कार्यालयले बिहिबार जिल्ला अदालतमा निवेदन दर्ता गराएको थियो। त्यसैका आधारमा जीवीको राहदानी रद्द गर्न लेखी पठाउने आदेश भएको हो। अब अदालतको पत्र पुगेपछि विभागले रद्द गर्ने प्रक्रिया अघि बढाउनेछ। जीवीकै नेतृत्वमा सहकारी सञ्जाल विस्तार गर्ने क्रममा ज्ञान बहादुर बमजनको नेतृत्वमा 2065 भदौ 27 गते सूर्यदर्शन सहकारी गठन भएको हो। जीवीको समूहले सुरुदेखि नै सहकारीको रकम व्यक्तिगत स्वार्थ र व्यवसायका अन्य क्षेत्रमा लगाउँदै आएको अभियोग छ। जीवीका दाजुभाइ अध्यक्ष हुँदा नै सहकारीको सबैभन्दा ठूलो रकम हिनामिना भएको थियो। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका गोर्खा मिडियाका पूर्व प्रबन्धक निर्देशक रवि लामिछाने, पूर्व डीआईजी समेत रहेका गोर्खा मिडियाका पूर्व उपाध्यक्ष छविलाल जोशी लगायत 7 जना एकैपटक धरौटीमा छुटेपछि सरकारी वकिलको कार्यालयले जीवीको राहदानी रद्द गराउने कदम चालेको हो। पूर्व गृहमन्त्री समेत रहेका लामिछानेमाथि करिब 28 करोड, जोशीमाथि 74,34,71,055 रुपियाँ बिगो माग दावी गरिएको थियो। रविले 65 लाख रुपियाँ र छवि 80 लाख रुपियाँ कास्की जिल्ला अदालतमा धरोटी बुझाएर पुस 25 गते निस्किएका थिए। जीवीमाथि 1,86,73,19,508 रुपियाँ बिगो दावी गरिएको छ। 2080 माघमा जीवी राई सहित वर्तमान अध्यक्ष थानबहादुर बुढामगर र पूर्व अध्यक्ष भूपेन्द्र राई विरुद्ध अन्तर्राष्ट्रिय अपराध प्रहरी संगठन इन्टरपोलमा डिफ्युजन नोटिस जारी भएको थियो, तर उनी अहिलेसम्म फरार रहेका छन्। कास्की जिल्ला अदालतमा बयानका क्रममा रवि लामिछानेले आफू गृहमन्त्री हुँदा जीवीको राहदानी रद्द गर्ने प्रक्रिया अगाडि बढाएको तर कास्कीबाटै त्यो नभएको बताएका थिए। लामिछानेले सूर्यदर्शन सहित विभिन्न सहकारी र गोर्खा मिडियाका अध्यक्ष जीवी राई नै रकम अपचलनमा संलग्न रहेकाले आफू उपप्रधान तथा गृहमन्त्री रहेका बेला पक्राउ गर्न अहिलेसम्मकै सबैभन्दा धेरै र प्रभावकारी कदम चालेको बयान दिएका थिए। मलेसियाका गृहमन्त्रीको सल्लाह बमोजिम जीवी राईको पासपोर्ट रद्द गर्ने प्रक्रिया अगाडि बढाएको तर कास्की जिल्ला अदालतबाट यसको आदेश हुन नसकेको रविको बयान थियो। म स्वयंले मलेसियाका गृहमन्त्रीज्यूसँग दुई दुई पटक टेलिफोन वार्ता गरी सहकारी पीडितहरूको पक्षमा कुरा गर्दै फरार रहेका जीवी राईलाई नेपाल पठाइदिने प्रक्रियाका लागि वार्ता गरी पहल गरेको थिएँ, रविले बयानमा भनेका थिए। मलेसियाका गृहमन्त्री स्वयंले आफ्नो सामाजिक सञ्जालमा मसँगको वार्ता भिडियोसहित सार्वजनिक गर्नुभएको थियो। यदि जीवी र उनको समूहलाई मात्रै समाउने हो भने पनि सहकारीको ठगी तथ्य सार्वजनिक हुने बताउँदै आइरहेका छन्। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा कुल 63 जना विरुद्ध 1 करोड 51 लाख रुपियाँ बिगो माग दावीसहित मुद्दा दायर भएको थियो। त्यसपछि पछिल्लो क्रममा रविसहित 7 जना धरोटीमा छुटे भने बिहिबार मात्र एक प्रतिवादी रिता ताम्राकार धरोटीमा छुटेकी छन्। अहिलेसम्म सूर्यदर्शन सहकारी ठगी प्रकरणमा उपाध्यक्ष कैलाश दर्लामी, कोषाध्यक्ष कुमार रम्तेल, पूर्व सञ्चालक शिवबहादुर गुरुङ, महेन्द्र भोटे, प्रमोद भट्टराई, अनुज नकर्मी, भविश्वर अर्याल लगायत पूर्वपक्षका लागि थुनामै छन्।
प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारले नैतिकता गुमाइसकेको आरोप लगाएका छन्। उनले सरकारले नैतिकता गुमाएकै कारण राजीनामा दिन उचित हुने पनि बताए। शुक्रबार विपक्षी दलहरूको तर्फबाट संयुक्त वक्तव्य जारी गर्न आयोजित पत्रकार सम्मेलनमा बोल्ने क्रममा अध्यक्ष प्रचण्डले यस्तो आरोप लगाएका हुन्। संविधान संशोधन त प्रधानमन्त्री आफैले 2087मा मात्रै हुन्छ भनिसकेपछि र अन्य सुशासन इत्यादि आदिका बारेमा उल्टो गतिविधि गरिसकेपछि नैतिक रूपमा सरकारमा बसिसकेको आधार गुमाएको छ। प्रचण्डले भने, नैतिकताको आधारमा सरकारले राजीनामा दिनु नै उचित हुन्छ। यसको अर्थ हामी सरकारमा जान खोजिएको भन्नु हुँदैन। विपक्षी दलहरू देशको स्थितिप्रति निकै चिन्तित भएको भन्दै सरकारले आफूहरूको कुरालाई नजरअन्दाज गरेको खण्डमा विशेष अधिवेशन मात्रै नभई सडकमै पुग्न पनि सकिने बताएका छन्। प्रतिनिधि सभाका विपक्षी दलहरूले वर्तमान सरकार बनेपछि भ्रष्टाचारका फाइल बन्द हुन थालेको बताएका छन्। वर्तमान सरकार भ्रष्टाचारीलाई जोगाउन लागि परेको समेत उनीहरूको भनाइ छ। सरकारबारेको साझा धारणा सार्वजनिक गर्दै विभिन्न सात विपक्षी दलले वर्तमान सरकार भ्रष्टाचारीहरूलाई जोगाउन उद्धत रहेको आरोप लगाएका हुन्। देश र जनताको हित प्रतिकूल सरकारका निरङ्कुश गतिविधिका कारण आम जनतामा राज्य र सरकारप्रति चरम निराशा उत्पन्न भइरहेको छ। सरकारले भ्रष्टाचार विरोधी अभियानलाई पुरै अवरुद्ध गरेको छ। सरकारले भ्रष्टाचारीहरूलाई जोगाएको छ, भ्रष्टाचार बढाएको छ। विपक्षी दलको बैठकपछि आयोजित पत्रकार सम्मेलनमा प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले भने, सत्तारूढ दलका भ्रष्टाचारमा मुछिएका नेता तथा कार्यकर्तालाई यो वा त्यो बहानामा उन्मुक्ति दिने प्रपञ्च भइरहेको छ। विपक्षी दलहरूले वर्तमान सरकार बनेपछि विगतको सरकारले अगाडि अनुसन्धान अगाडि बढाएका भ्रष्टाचारका विभिन्न काण्डका फाइल बन्द गरेको समेत बताएका छन्। विगतमा अघि बढाइएका गिरिबन्धु टी स्टेट, नक्कली भुटानी शरणार्थी प्रकरण, बाल मन्दिर तथा स्काउटका जग्गा लगायतका भ्रष्टाचारका फाइलहरू बन्द हुन पुगेका छन्। विपक्षी दलद्वारा जारी संयुक्त विज्ञप्ति वाचन गर्दै प्रचण्डले भने, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा, नेपाल समाजवादी पार्टी र आम जनता पार्टीले सरकारबारे साझा धारणा सार्वजनिक गरेका हुन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार असफल भएको दावी गरेका छन्। विपक्षी दलहरूको संयुक्त पत्रकार सम्मेलनपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रधानमन्त्री ओलीले संविधान संशोधन 2087मा मात्रै हुन्छ भनेको प्रति आपत्ति जनाए। उनले भने, अहिले सरकारको काम र क्रियाकलाप सन्तोषजनक छैन। सबै क्षेत्रमा यसको काम अत्यन्तै अलोकतान्त्रिक छ। संविधानलाई पूर्ण रूपमा बेवास्ता गरेको छ। संविधान संशोधन गर्ने जस्तो विषयमा अरू कुनै पार्टीसँग परामर्श नगरी रातारात संविधान संशोधन नगरी नहुने के थियो विषय र अहिलेसम्म किन अघि बढेन? अब 87सम्म कुर्नुपर्ने? यो सरकारलाई 2087सम्म टिकाइराख्नु पर्यो, प्रधानमन्त्रीलाई टिकाइराख्नु पर्ने, यसको जवाफ दिनु पर्यो। उनले ओली सरकारले जनतालाई सुशासन दिन नसकेको पनि दावी गरेका छन्। यस्तै नेता नेपालले वर्तमान सरकार पूर्ण रूपमा असफल भएको टिप्पणी गरेका छन्। नेकपा एमालेका महासचिव शंकर पोखरेलले माधव नेपाल बाहेक एकीकृत समाजवादीका सबै नेतालाई एमालेमा स्वागत गर्ने बताएका छन्। प्रेस चौतारी नेपालबाट विभाजन भएर बनेको प्रेस संगठनका अध्यक्ष विश्वमणि सुवेदी सहितका पत्रकारलाई शुक्रबार प्रेस चौतारी नेपालमा भित्र्याउँदै पोखरेलले माधव नेपालले एमाले फुटाएर ठूलो गल्ती गरेको भन्दै उनका लागि एमालेको ढोका खुल्ला नभएको बताए। माधव नेपालले एमालेबाट अलग्गिएर जीवनको सबैभन्दा ठूलो भूल गरेको समेत उनले बताए। नेतृत्वले जनताको भावनालाई बुझ्न नसक्दा बेला बखतमा दुर्घटना हुने गरेको उनको भनाइ छ। त्यही दुर्घटनामा माधव नेपाल पनि परेको पोखरेलले स्पष्ट पारे। एमाले भित्र लामो जीवन बिताएका र योगदान गरेका नेता कार्यकर्ताले आफ्नो भविष्य सुरक्षित गर्ने भने समाजवादीमा अलमलिला नहुने उनले बताए। त्यस्तै उनले सरकारले दल विभाजनको अध्यादेश ल्याउला र आफ्नो पार्टी सकिएला भन्ने चिन्ता माधव नेपाललाई भएको बताए। महासचिव पोखरेलले देशको पक्षमा उभिएका कारण केपी शर्मा ओलीमाथि आक्रमण भएको र ओलीमाथिको आक्रमण मुलुकमाथिको आक्रमण भएको तर्क समेत गरे। कार्यक्रममा एकीकृत समाजवादीको जनवर्गीय संगठन समाजवादी प्रेस संगठनका अध्यक्ष विश्वमणि सुवेदीसँगै संगठनका उपाध्यक्ष सबिन शर्मा, महासचिव रामकुमार एलन, सचिव नेपोलियन चेपाङ, कोषाध्यक्ष कृपा भण्डारी लगायतका केही केन्द्रीय सदस्यहरू प्रेस चौतारीमा फर्किएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले जनतालाई सेवा दिन र विकासको गति दिन सरकारले विभिन्न कानूनमा संशोधन गर्न अध्यादेश ल्याएको स्पष्ट पारेका छन्। स्वतन्त्र ऊर्जा उत्पादक संघ इपानको रजत जयन्तीका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले आगामी 15 दिनपछि हुने संसद अधिवेशनमा पेश गरी 2 महिनाभित्र पारित गर्ने बताएका छन्। उनले भने, जनतालाई सेवा दिन र व्यवसायलाई सकारात्मक सहयोग गर्न हामीले अध्यादेश ल्याएका हौं। कतिपयले अध्यादेशले शासन गर्न खोज्यो भनेर विरोध गर्न खोजेका छन्। 15-20 दिनभित्र संसद आइसक्छ, त्यहाँ पेश गर्छौं, छलफल गर्छौं र अगाडि बढाउँछौं। हामी 2 महिनाभित्र टुङ्गो लगाइसक्छौं। महत्त्वपूर्ण कुरालाई 2 महिना कोर्न सक्दैनौं। काम गर्न कानून फेरेर अगाडि बढ्छौं। प्रधानमन्त्री ओलीले आयातित फोसिल फ्युलको कम प्रयोग गर्दै नवीकरणीय ऊर्जाको प्रयोग बढाएर मुलुकलाई समृद्ध बनाएरै छाड्ने दृढता व्यक्त गरेका छन्। उनले कानून निर्माण काम रोक्नका लागि नभई काम गर्नका लागि बनाउनु पर्ने बताएका छन्। उनले अहिलेको सरकारले काम गर्नका लागि अध्यादेश ल्याएको पनि दावी गरे। उनले कतिपयले यसको विरोध गर्न खोजिरहेको भन्दै 15-20 दिनमा संसदमा पेश भएर 2 महिनाभित्र कानूनको रूप लिइसक्ने बताएका छन्। एउटा देशका लागि 2 महिनाको समय धेरै नै महत्त्वपूर्ण रहेको प्रधानमन्त्री ओलीको भनाइ थियो। उनले विकासका काम अघि बढाउने र जनताको सेवा गर्ने व्यवसाय मैत्री सकारात्मक कानूनहरूको निर्माण जरुरी रहेको बताए। प्रधानमन्त्री ओलीले नेपाली जनतालाई अब गरिब छोडिरहन नसक्ने बताए। उनले आत्मविश्वासका साथ अघि बढे गरिबी निवारण सम्भव रहेको बताए। सम्पूर्ण जनता अधिकार सम्पन्न हुनुपर्ने र अधिकारको निर्बाध उपयोग गर्न पाउनुपर्ने पनि उनले बताएका छन्। प्रधानमन्त्री ओलीले भने, अहिले हामीले भर्खर कानून अध्यादेश मार्फत ल्याएका छौं। कतिपयले त्यसको विरोध गर्न खोजिरहेका छन्। अध्यादेशले शासन गर्न खोज्यो भने 15-20 दिनभित्र संसद आइसक्छ। संसद आएको पहिलो दिन त्यहाँ पेश गर्छौं, त्यहाँ छलफल गर्छौं र अगाडि बढाउँछौं। 2 महिनाभित्र त्यसको टुङ्गो लागिसक्नुपर्छ, तर 2 महिनासम्म काम रोकेर बस्न मिल्दैन। एउटा देशको 2 महिना भनेको महत्त्वपूर्ण छ। प्रधानमन्त्री ओलीले अधिकारको उपयोगको नाममा सभ्य समाजलाई पाच्य नहुने कुरा बोल्न नहुने बताए। उनले ऊर्जाको प्रयोग नबढाई नहुने बताएका छन्। नेपालसँग 1,20,000 मेगावाट भन्दा बढी ऊर्जा क्षमताको भरपूर प्रयोग गर्नुपर्नेमा प्रधानमन्त्री ओलीको जोड छ। संसदका प्रमुख चार दलका प्रमुख सचेतकहरूको बैठकले संसदलाई प्रभावकारी बनाउन सबै दलहरू एकै ठाउँमा उभिएर काम गर्ने निष्कर्ष निकालेको छ। शुक्रबार सिंहदरबारमा भएको प्रमुख सचेतकहरूको बैठकले यस्तो निष्कर्ष निकालेको एमालेका प्रमुख सचेतक महेश बर्तौलाले जानकारी दिए। उनले सरकारले संसदलाई दिएको बिजनेस वा विधेयकहरू छिटो छरितो ढंगबाट कानून निर्माणको तहमा पुर्याउन संसदीय दलहरूले भूमिका खेल्ने विषयमा छलफल भएको बताए। उनले सरकारले संसदमा ल्याएका विधेयकहरू संसदले पूर्णता नदिँदा वर्षौं होल्ड भएर बस्ने समस्यालाई हल गरेर जान प्रमुख चार दलहरूबीच सहमति भएको बताए। उनले कानून निर्माणको सवालमा संसद अब्बल छ भनी प्रमाणित गर्नको लागि आवश्यक छलफल र सहकार्य गर्दै अघि बढ्ने विषयमा समेत छलफल भएको बताएका छन्। उनले भने, आजको बैठकमा हामीले विधेयक निर्माणका सन्दर्भमा कसरी अगाडि बढ्न सक्छौं, हामीले साझा ढंगबाट संसदभित्रका कामहरू कसरी प्रभावकारी बनाउन सक्छौं भन्ने विषयमा छलफल चलायौं। सामान्यतया हामी संसदीय काम र प्रक्रियाहरूका सन्दर्भमा समय समयमा छलफल गरेर विधेयकका सन्दर्भमा होस्, कन्टेन्टका सन्दर्भमा र अन्य विषयमा पनि एकमत भएर अगाडि बढ्ने गरेको इतिहास नै छ। यो नियमित प्रक्रियाभित्र रहेर हामीले छलफल गरेका हौं। विशेष गरी प्रतिपक्ष र हामी चारवटा दलहरूका प्रमुख सचेतकहरूको मुख्यतया संसदमा विचाराधीन विधेयकहरूका बारेमा विपक्षीको धारणाका विषयमा पनि छलफल गर्यौं र लामो समयसम्म सरकारले संसदमा विधेयक दिने र संसदले पूर्णता नदिँदा वर्षौं होल्ड भएर बस्ने समस्यालाई आगामी दिनमा कसरी अगाडि बढाउन सक्छौं, आगामी दिनमा सरकारले संसदलाई दिएको बिजनेस वा विधेयकहरू छिटो छरितो ढंगबाट कानून निर्माणको तहमा पुर्याउन हामी सांसदहरूले वा हामी संसदीय दलहरूले कुन प्रकारको भूमिका खेल्ने हो, हामीले समय सीमा निर्धारण गरेर जाने हो भने कसरी जाने, यी लगायतका विषयमा हामीले छलफल गर्यौं। आम रूपमा हाम्रो बैठकको निष्कर्ष भनेको संसदको प्रभावकारिता हासिल गर्न र विधेयक निर्माणमा संसद अब्बल छ भन्ने कुरा स्थापित गराउनका लागि सिंगो दलहरू एक ठाउँमा उभिएर काम गर्ने निष्कर्षमा पुग्यौं, उनले भनेका छन्। विपक्षी दलहरूले भूमाफियालाई फाइदा दिन सरकारले भूमि अध्यादेश ल्याएको आरोप लगाएको छ। विपक्षी दलहरूले शुक्रबार पत्रकार सम्मेलन गरी सरकारले भूमाफिया तथा भ्रष्टाचारीलाई संरक्षण गर्ने नियतले अध्यादेश जारी गरिएको आरोप लगाएको हो। विपक्षी दलहरूको तर्फबाट गरिएको पत्रकार सम्मेलनमा प्रमुख प्रतिपक्षी दलका नेता तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने, सरकार भूमाफिया तथा भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने नियतमा देखिन्छ, त्यसैले भूमाफिया तथा भ्रष्टाचारीलाई संरक्षण गर्न अध्यादेश जारी गरेको हो। नागरिकतालाई विस्थापित गर्न ल्याइएको राष्ट्रिय परिचय पत्र बनाउँदा नागरिकको व्यक्तिगत विवरणको दुरुपयोग हुने जोखिम रहेको भन्दै सांसदहरूले चिन्ता व्यक्त गरेका छन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सांसदहरूले राष्ट्रिय परिचय पत्र बनाउने कम्पनी मार्फत डेटा चुहावट हुने जोखिम रहेको चिन्ता व्यक्त गरेका हुन्। उनीहरूले नागरिकको व्यक्तिगत विवरण सुरक्षित राख्न सरकारले के गरेको छ भन्दै गृहमन्त्री रमेश लेखकसँग जवाफ मागेका हुन्। बैठकमा बोल्दै नेपाली कांग्रेसका सांसद धीरेन्द्र प्रसाद बडुले तथ्याङ्कको सुरक्षा गर्न नसके नागरिकको जीवन नै खतरामा पर्ने बताए। उनले डिजिटल दुनियाँमा व्यक्तिगत विवरण चोरीका घटना बढेको उल्लेख गर्दै यसमा सरकार चनाखो हुनुपर्ने बताए। राष्ट्रिय परिचय पत्र लागू गर्दा ज्येष्ठ नागरिक र अशक्त नागरिक समस्यामा परेको उनले बताए। उनले सेवा लिनकै लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएका कारण दुर्गम क्षेत्रका नागरिकले समस्या झेल्नु परेकाले सरकारले तत्काल समाधान गर्नुपर्ने बताएका छन्। सांसद बडुले भने तथ्याङ्कहरूको सुरक्षा गर्न सकेनौँ भने नागरिकको जीवन जोखिममा पर्छ। राष्ट्रिय परिचय पत्र बनाउँदाखेरि नागरिकको व्यक्तिगत विवरणको सुरक्षाका लागि अहिलेसम्म के के प्रबन्ध भयो, के के विवरण त्यसमा राख्न आवश्यक छैन, यसमा हामी स्पष्ट हुनुपर्ने देखिन्छ। अब राष्ट्रिय परिचय पत्रको अनिवार्य प्रयोग गरिसकेपछि हामीले अशक्त र सामाजिक सुरक्षा भत्ता लिने व्यक्तिको समस्याको तत्काल समाधान गर्नुपर्छ भन्ने लाग्छ। त्यसो गर्न नसकिएको अवस्थामा उनीहरूको सबै काम रोकिने खतरा रहेको छ। दुर्गम गाउँहरूमा अझै यस्तो समस्या झेल्नु परेको अवस्था छ। यो समग्र परिस्थितिमा सरकारको धारणा राख्नु पर्यो। यसको सुरक्षा प्रमुख कुरा छँदैछ। नेकपा एमालेका सांसद रघुजी पन्तले संसारको सबैभन्दा ठूलो थ्रेट डेटा सुरक्षा भएको उल्लेख गर्दै यसमा सरकार चनाखो हुनुपर्ने बताए। उनले राष्ट्रिय परिचय पत्र छपाईको जिम्मा विदेशी कम्पनीलाई दिए नागरिकको व्यक्तिगत विवरण सुरक्षित नहुने बताए। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद चन्दा कार्कीले राष्ट्रिय परिचय पत्र कार्यान्वयनको सवालमा धेरै समस्या रहेको उल्लेख गर्दै त्यसको समाधान गर्नुपर्ने बताएका छन्। बैठकमा अधिकांश सांसदले राष्ट्रिय परिचय पत्र विवरणमा गति दिन सुझाव दिए। साथै अमेरिका लगायत विश्वका विकसित देशमा समेत सर्भर ह्याक गरी डेटा चोर्न समस्या रहेको भन्दै यसको सुरक्षामा सरकारले गम्भीर ध्यान दिनुपर्ने बताएका छन्। गृहमन्त्री रमेश लेखकले राष्ट्रिय परिचय पत्र बनाउँदा नागरिकका महत्त्वपूर्ण व्यक्तिगत विवरण सुरक्षित राख्ने जिम्मा सरकारले लिएको बताएका छन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले गृहमन्त्री लेखकले राष्ट्रिय परिचय पत्र बनाउँदा सरकारले नागरिकको व्यक्तिगत विवरण दुरुपयोग हुन नदिने प्रतिबद्धता व्यक्त गरेका हुन्। उनले सर्भर र नेटवर्क सहित सबै प्रणालीको सुरक्षा सुनिश्चित गर्न सरकार गम्भीर रहेको बताए। उनले जनतालाई सहज तथा सरल सेवा दिन, अपराध नियन्त्रण गर्न तथा सम्पत्ति शुद्धिकरणको विषयलाई प्रभावकारी कार्यान्वयन गर्न राष्ट्रिय परिचय पत्र अनिवार्य रहेको बताए। उनले मुलुकमा सुशासन कायम गर्दै नागरिकलाई सहज र प्रभावकारी सेवा दिनका लागि सरकारले अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुसार काम गरिरहेको दावी गरे। सामाजिक सुरक्षा लगायतका सबै सेवाहरूको समुचित वितरणका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य रहेको निष्कर्षसहित सरकार अघि बढिरहेको बताउँदै गृहमन्त्रीले राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने कि नगर्ने भन्ने विषय प्रश्न पेचिलो बन्दै गइरहेको बताएका छन्। गृहमन्त्री लेखकले भने राष्ट्रिय परिचय पत्र सुशासनका लागि आवश्यक छ, नागरिकलाई सरल तथा सहज ढंगले सेवा प्रदान गर्नका लागि आवश्यक छ, अपराध नियन्त्रणका लागि आवश्यक छ। अहिले हामी सम्पत्ति शुद्धिकरणको विषयलाई पनि बढीभन्दा बढी प्रभावकारी कार्यान्वयन गर्नुपर्ने कुराहरू उठिरहेका छन्। त्यसमा हामीले अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुसार समेत काम गरिरहनु परेको छ। त्यस्ता महत्त्वपूर्ण विषय पनि योसँग जोडिन्छन्, त्यसकारण यो आवश्यक छ। सुशासन कायम गर्नका लागि, नागरिकलाई सहज सेवा प्रदान गर्नका लागि, अपराध नियन्त्रण गर्नका लागि र सामाजिक सुरक्षा लगायतका सबै सेवाहरूको समुचित वितरणका लागि यो आवश्यक छ भन्ने निष्कर्षमा साथ हामी अगाडि बढेका छौँ। त्यसलाई हामी निरन्तरता दिन्छौँ। अन्य धेरै मुलुकमा यो व्यवस्था छ, धेरै मुलुकमा यो अवस्था छ। यसको अध्ययनपछि नै हामी अगाडि बढेको स्थिति हो। हामीले यसका लागि डाटा लिक हुने समस्या र सर्भरमा आउने समस्याका बारेमा सरकार गम्भीर छ। नागरिकको डाटा राज्यले राख्न पाउँछ। यदि राज्यले नागरिकका सबै डाटाहरू राख्न पाउने होइन भने को नागरिक कहाँ छ, उसको आमा बुवाको नाम के हो, घर कहाँ हो जानकारी हुँदैन। त्यसकारण नागरिकका सबै कुराहरू राज्यको जानकारीमा आउनुपर्ने हुन्छ नि, तर त्यसको दुरुपयोग राज्यले गर्न हुँदैन। सरकारले नागरिकको विवरण दुरुपयोग हुन दिँदैन। कसैको व्यक्तिको विरुद्ध र गोपनीयताको खिलाफ डाटाहरू प्रयोग हुँदैनन्। यसमा सरकारले यथेष्ट ध्यान दिएको छ। अब राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने कि नगर्ने भन्ने प्रश्न पेचिलो छ। अनिवार्य नगर्ने हो भने वितरण हुँदैन, गर्ने हो भने कतिपय नागरिकलाई दुःख भइरहेको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका महासचिव शंकर पोखरेलले मुलुकलाई बलियो राजनीतिक दल र शक्ति आवश्यक रहेको बताएका छन्। शुक्रबार समाजवादी प्रेस संगठनका अध्यक्ष विश्वमणि सुवेदीलाई प्रेस उतारी नेपालमा प्रवेश गराउँदै बलियो राजनीतिक दल र शक्तिले मात्र मुलुकको विकास गर्ने बताए। महासचिव पोखरेलले जथाभावी पार्टी खोल्न एजेन्डाले नदिने भन्दै जनताले सोही आधारमा दललाई छान्ने बताए। उनले एमालेका लागि समाजवाद मुख्य विषय रहेको र समाजवाद प्राप्त गर्न विधि लोकतन्त्र भएको स्पष्ट पारे। उनले सबै कम्युनिस्ट पार्टीको लक्ष्य समाजवाद रहेकाले एमालेमा आउन आग्रह गरे। एमालेको लक्ष्य समाजवादमा पुग्ने हो। कम्युनिस्टको अनेक पसल खोलेर समाजवादमा पुग्न सम्भव छैन। सबै कम्युनिस्ट शक्ति एमालेमा आएर समाजवादको बाटो तय गर्न सहयोग गर्नुपर्छ, महासचिव पोखरेलले बताए। एमाले छाडेर समाजवादीमा लागेका देशभरका नेता कार्यकर्तालाई आफूले लामो समय योगदान गरेको पुरानो घर एमालेमा फर्कन म आह्वान गर्दछु। महासचिव पोखरेलले मुलुकलाई कमजोर बनाउने मिसनका साथ प्रधानमन्त्री केपी शर्मा ओलीमाथि आक्रमण भइरहेको भन्दै त्यसलाई प्रतिवाद गर्नुपर्ने बताएका छन्। उनले अध्यादेश जारी गरे नेपाली कांग्रेस र एमालेबीच हिँड्ने बाटो तय भएको बताए। 5वटा अध्यादेश जारी गरेर हामी दुईवटा पार्टी हिँड्ने बाटो स्पष्ट गरेका छौँ, उनले भनेका छन्। नेपाली कांग्रेसका उपसभापति पूर्णबहादुर खड्काले राजनीतिक दलका नेता तथा कार्यकर्ता समयमा रूपान्तरित भई आम नागरिकका पक्षमा काम गर्नुपर्ने बताएका छन्। शुक्रबार पोखरामा नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासंघ गण्डकी प्रदेशद्वारा आयोजित प्रदेश स्तरीय प्रशिक्षक प्रशिक्षण कार्यक्रममा उपसभापति खड्काले पछिल्लो समय राजनीतिक दलप्रति जनताको नकारात्मक धारणा रहेकाले सोलाई सकारात्मक रूपमा बदल्नुपर्नेमा जोड दिए। उनले राजनीतिप्रति नागरिकको निराशालाई आशामा बदल्नुपर्नेमा जोड दिएका छन्। 7 पुस्तासम्म जोडिएको कांग्रेसले नयाँ पुस्ताका युवासँग सहकार्य गर्दै अगाडि बढ्नुपर्ने बताए। उपसभापति खड्काले पार्टीका नेता कार्यकर्ताले नकारात्मक विचार र क्रियाकलाप छाडेर सकारात्मक मार्ग अवलम्बन गर्न सकेमा पार्टी सुदृढीकरणको सफलता मिल्ने बताएका छन्। उनले आवश्यकताका आधारमा सबैको सहमति र समन्वय संविधान संशोधन गर्नुपर्नेमा जोड दिए। कांग्रेसका उपसभापति खड्काले संविधानको मूल मर्म नबिग्रने गरी सबैको सहमतिका आधारमा संशोधन गर्नुपर्ने धारणा व्यक्त गरे। राजनैतिक स्थिरता र समृद्धि हासिल गर्न संविधान संशोधन आजको आवश्यकता रहेको उनले उल्लेख गरेका छन्। शुक्रबारदेखि सुरु भएको प्रदेश स्तरीय प्रशिक्षक प्रशिक्षण कार्यक्रम 2 दिनसम्म सञ्चालन हुनेछ। नेकपा बहुमतका संयोजक धर्मेन्द्र बास्तोलाले नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले पार्टीलाई जोगीको मागी खाने भाँडो जस्तो बनाएको आरोप लगाएका छन्। शुक्रबार पार्टीको 9औं महाधिवेशनको उद्घाटन सत्रलाई काठमाडौँमा सम्बोधन गर्दै उनले यस्तो आरोप लगाएका हुन्। मोहन वैद्यसँग अलग भएपछि पुनर्गठन गरी नेकपा बनायो। बिस्तारै पार्टी आशाको किरण बन्दै गएको थियो, तर नेतृत्व संसदीय विसर्जनवादमा फस्यो। उनले भने पार्टीलाई जोगीको हुन्डी जस्तो मागेर खाने भाँडो बनाउन थाल्यो। त्यसका लागि पार्टी विभाजन गर्नुपर्ने स्थितिमा पुग्यो। त्यो जायज थियो। नेकपाबाट अलग भएपछि कम्युनिस्ट क्रान्तिकारीहरूलाई पुनर्गठन गर्ने प्रयास स्वरूप फेरि वैद्य नेतृत्वको क्रान्तिकारी पार्टीसँग एकता गर्ने प्रयत्न गरेको तर सफल नभएको बास्तोलाले बताए। महासचिव वैद्यमा मार्क्सवादी जड बढी देखिएकाले त्यहाँबाट बाहिर निस्कन नसक्ने भएपछि विद्रोह गरेको उनले दावी गरे। उनले 12 वर्षअघि एकीकृत नेकपा माओवादीभित्र साम्राज्यवादी घुसपैठ नेतृत्वमा जोडिएको विचलनका कारण विद्रोह गरेको बास्तोलाले जिकिर गरे। त्यति बेलादेखि नै पार्टीलाई पुनर्गठन गर्न आवश्यक भएकोले विद्रोह र पार्टी पुनर्निर्माणको काम जारी रहेको बताएका छन्। मधेस प्रदेशका सांसदहरूले शहीद र शहीदका परिवारका लागि गर्नुपर्ने काममा राज्य चुकेको आरोप लगाएका छन्। वर्षेनी मधेस प्रदेश सरकारले मनाउँदै आएको बलिदानी दिवसको अवसर पारेर मधेस प्रदेशको गृह संचार तथा कानून मन्त्रालयले प्रदेशको राजधानी जनकपुरधाममा शुक्रबार आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा अधिकांश सांसदहरूले शहीदहरूको बलिदानीकै कारण देशमा संघीय लोकतान्त्रिक गणतन्त्रलाई व्यवस्था आएको समेत बताए। राष्ट्रिय प्रजातन्त्र पार्टीका मधेस प्रदेश संसदीय दलका नेता कञ्चन बिच्छा शाहले उपचार र जीवनयापनको लागि रोजगारीको ग्यारेन्टी गर्नुपर्ने माग गरेका छन्। नेकपा एमालेका प्रदेशसभा सदस्य राजेन्द्र चौधरीले शहीद परिवारको समस्या समाधानका लागि प्रदेश सरकारले शहीद प्रतिष्ठान गठन गरे पनि अधिकार सम्पन्न नभएको बताए। उनले प्रतिष्ठानलाई अधिकार सम्पन्न बनाउन माग गरे। राष्ट्रिय प्रजातन्त्र पार्टीका मधेस प्रदेश संसदीय दलका नेता कञ्चन बिच्छा शाहले उपचार र जीवनयापनका लागि रोजगारीको ग्यारेन्टी गर्नुपर्ने माग गरिन्। नेकपा एमालेका प्रदेशसभा सदस्य राजेन्द्र चौधरीले शहीद परिवारको समस्या समाधानका लागि प्रदेश सरकारले शहीद प्रतिष्ठान गठन गरे पनि अधिकार सम्पन्न नभएको बताए। उनले प्रतिष्ठानलाई अधिकार सम्पन्न बनाउन माग गरे। नेपाली कांग्रेस मधेस प्रदेशका प्रमुख सचेतक एवं प्रदेशसभा सदस्य कुमारकान्त झाले शहीद परिवारलाई राहतको रूपमा केही रुपियाँमा गाई भैँसी दिएर तिनीहरूको समस्या समाधान नहुने बताए। उनले उनीहरूको समस्या समाधानका लागि राज्यले नीति बनाएर ठोस काम गर्नुपर्ने बताए। जनता समाजवादी पार्टी नेपालका मधेस प्रदेशका प्रमुख सचेतक राम आशिष यादवले सरकारी सेवामा शहीद परिवारको लागि विशेष आरक्षणको व्यवस्था गर्नुपर्नेमा जोड दिए। उनले राज्यले शहीद परिवारको परिपूरणको व्यवस्था गर्नुपर्ने समेत बताए। लोकतान्त्रिक समाजवादी पार्टीका प्रदेशसभा सदस्य रूपा यादवले शहीदका छोराछोरीको उज्जवल भविष्यका लागि प्रदेश सरकारले एउटा छुट्टै कोषको व्यवस्था गर्नुपर्ने बताइन्। कार्यक्रममा जसपा नेपालका बच्चा यादव अहिर, प्रदेश सांसद जीवासी यादव, प्रदेश सांसद शारदा थापा, प्रदेश सांसद सञ्जय कुमार महतो सहितका प्रदेशसभा सदस्यहरू र नीतिगत आयोग मधेस प्रदेशका सदस्य डाक्टर शीला मिश्र, रामचन्द्र यादव सहितले शहीद परिवारको समस्या समाधानका लागि राज्यले गर्नुपर्ने कामकाजको विषयमा आफ्नो धारणा व्यक्त गरेका थिए। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले संवैधानिक आयोगका पदाधिकारी नियुक्तिको विषयमा सुनवाई गर्न सर्वोच्चले ढिलासुस्ती गरेको भन्दै संसदीय समितिको ध्यानाकर्षण गराएका छन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा संसदीय मामिला समितिको बैठकमा उनले संवैधानिक आयोगहरूको सम्बन्धमा सर्वोच्च अदालतले गर्ने निर्णयहरू ठिक ढंगले नभएको भन्दै समितिको ध्यान जानुपर्ने बताए। उनले सर्वोच्चको शक्ति पृथकीकरण सिद्धान्त बमोजिम संसदले बनाएको कानूनमा लामो समयसम्म नकुर्ने तर संवैधानिक आयोगका सवालमा वर्षौं कुर्नुपर्ने कुरा रहस्यमय भएको।
बताए। उनले न्याय निरूपणको कैयौं प्रक्रियाहरूका बारेमा संवैधानिक आयोगसँग सम्बन्धित विषयहरूमा गाँठो किन पार्न खोजिँदैछ भन्दै प्रश्न गरे। 2077 सालमा सरकारले अध्यादेश मार्फत संवैधानिक परिषद सम्बन्धी ऐन संशोधन गरेर संवैधानिक आयोगहरूमा 52 जना पदाधिकारी नियुक्त गरेको छ। राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तप बहादुर मगरले आयोगले सरकारलाई गरेका सिफारिसमध्ये 13.67% मात्रै पूर्ण रूपमा कार्यान्वयन भएको बताएका छन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा संसदीय मामिला समितिमा बोल्दै अध्यक्ष मगरले आयोगले पीडकहरूलाई कारवाही र पीडितलाई क्षतिपूर्ति दिनका लागि गरेका सिफारिसहरू कार्यान्वयन नहुँदा आयोगप्रतिको आस्था घट्दै गएको बताए। उनले आयोगका सिफारिस कार्यान्वयनका लागि सरकारले समिति गठन गरेको भए पनि सन्तोषजनक काम नभइरहेको बताएका छन्। उनले भने, हामीले निर्णय गरेर सरकारलाई सिफारिस गरेका उजुरीमाथिको कारवाही शोचनीय अवस्थामा रहेको छ, काम भइरहेको अवस्था छैन। हामीले हेर्दा कार्यान्वयनको अवस्था 13.67% मात्रै रहेको छ। यसको लागि मन्त्री परिषदमा समेत समिति गठन गर्ने भएको छ, तर त्यो समितिले पनि सक्रिय रूपमा काम भएको छैन। उनले चालु आर्थिक वर्षको आरम्भदेखि हालसम्म आयोगमा 35वटा उजुरी दर्ता गरिएको बताए। आयोगले यस अवधिमा 26वटा उजुरीका सम्बन्धमा सरकारलाई सिफारिस गरेको तथा 34वटा उजुरीहरू तामिलीमा राख्ने तथा खारेज गर्ने निर्णय गरेको बताएका छन्। उनले आयोगमा अहिले निर्णयको प्रक्रियामा 1198 उजुरीहरू रहेको समेत बताए। गत आर्थिक वर्षमा आयोगले 368वटा उजुरीमाथि अनुसन्धान सम्पन्न गरेको उल्लेख गरेका छन्। नेकपा एकीकृत समाजवादीका सांसद शेरबहादुर कुँवरले अदालतमा सरकारको हस्तक्षेपको अनुभूति हुने गरेको बताएका छन्। उदाहरणको रूपमा संवैधानिक नियुक्तिको विवादको मुद्दालाई देखाएर उनले यस्तो बताएका हुन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा उनले भने, अदालतमा सरकारको हस्तक्षेप भएको अनुभूति हुन्छ। कस्ता विषय फैसला भए, कस्ता विषय फैसला भएको छैन, भएनन् भन्नेले पनि यो बताउँछ। अदालतमा सरकारको हस्तक्षेपको अनुभूति दिलाउने उदाहरण संवैधानिक नियुक्ति विवादको मुद्दा लम्बिनु पनि रहेको उनले बताए। पृष्ठभूमिमा 52 पदाधिकारीको नियुक्ति विवादलाई देखाउँदै उनले अगाडि भने, ढिलो न्याय आफैमा राम्रो होइन, न्यायालयले समयमै मुद्दा टुङ्गो लगाउँदा राम्रो हुन्छ। यस्तो आशंका अदालतमा सरकारको हस्तक्षेप हुन्छ भन्ने आशंका चिरिन्छ। विद्युतीय कारोबार सम्बन्धी ऐनको कसुरमा पक्राउ परेका डाक्टर निकोलस भुसाल धरोटीमा छुटेका छन्। रवि लामिछानेको कास्की प्रहरी हिरासतमा सुतिरहेको तस्बिर सार्वजनिक गरेपछि उनलाई प्रहरीले पक्राउ गरेको थियो। तत्कालीन समयमा उनलाई हिरासतमा राख्न अदालतले इन्कारी आदेश दिएको छ। त्यसपछि हाजिरी जमानीमा छुटेका उनी विरुद्ध बिहिबार कास्की अदालतमा मुद्दा दर्ता भएको थुन्सेक बहस चलेको थियो। 2 दिनसम्म बहस सकिएपछि उनलाई 50,000 धरोटीमा रिहा गर्न आदेश दिएका हौं। न्यायाधीश शङ्कर बहादुर राईको इजलासले धरोटीमा रिहा गर्न आदेश दिएको सूचना अधिकारी सुरज अधिकारीले जानकारी दिएका छन्। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका महानिर्देशक युवराज कटेलले राष्ट्रिय परिचय पत्र पालिका तहबाट वितरण गर्ने योजना बनाइएको बताएका छन्। शुक्रबार राज्य व्यवस्था तथा सुशासन समितिमा राष्ट्रिय परिचय पत्र सम्बन्धी भएको छलफलमा कटेलले यस्तो बताएका हुन्। उनले भने, कार्ड सबैतिर सुस्त भएको छ, पालिका तहबाट वितरण गर्ने योजना बनाएका छौँ। अहिले तनहुँमा गरिरहेका छौँ, त्यहाँ सफल भए देशभर लैजान्छौँ। महानिर्देशक कटेलले राष्ट्रिय परिचय पत्रमा फर्के डेटा कलेक्सन गर्न लागि समेत जानकारी दिए। उनले भने, यसमा फर्के डेटा कलेक्सन छ, हजुरबुवा हजुरआमाको पनि डिटेल राखिन्छ, नाम नागरिकता नम्बर राखिन्छ। उनले माघभित्रमा ओपन टेन्डरमा जाने र सेवा प्रदायक छनौट गर्ने र केही क्रिटिकल काम बाहेक सबै नेपाल सरकारले गर्ने मोडमा पुगिसकेको बताए। उनले भने, अहिले यो सिस्टम हामीले चलाएका छौँ, तर इन्जिनियरहरूले जागिर छोडेका छन्, उनीहरूलाई रिटेन गर्न सकेनौँ, इन्जिनियरलाई सुविधा दिएर राख्न सकिएन। उनले रातिको समय कार्ड छाप्ने इन्जिनियरहरूलाई सुविधा दिन नसक्दा त्यो छपाई बन्द भएको बताए। उनले सिस्टमबारे नागरिक आश्वस्त हुन नसक्दा अदालतमा 5वटा मुद्दा परेको समेत बताए। उनले भने, नागरिकलाई फाइदा बुझाउन सकिएन, यो हाम्रो चुनौती हो, हामीले डाटा सुरक्षित हुन्छ भन्ने बुझाउन सकिएन। गृहमन्त्री रमेश लेखकले जाजरकोटको भूकम्पको बारेमा विस्तृत क्षतिको आकलन माघको दोस्रो हप्तासम्म सुरु गरिसक्ने जानकारी दिएका छन्। शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा भएको राष्ट्रिय परिचय पत्रसँग सम्बन्धित विषयमा गृह मन्त्रालयसँग छलफलका क्रममा उनले जाजरकोटको भूकम्पको बारेमा विस्तृत क्षतिको आकलन गरेर सम्पूर्ण तयारी पूरा भइसकेको बताएका हुन्। उनले भने, जाजरकोटको भूकम्पको बारेमा विस्तृत क्षतिको आकलन गर्ने गरेर सम्पूर्ण तयारी भइसकेको छ, आवश्यक रकमको व्यवस्था भइसकेको छ, आवश्यक मापदण्डहरू कार्यविधिहरूको तयार भइसकेको छ। अब 2 हप्तामा नै हामी डीडीए को काम प्रारम्भ गर्छौं। त्यस्तै उनले सरकार संघीय संसदको बैठक अधिवेशन चाँडै आह्वान गर्ने तयारीमा रहेको बताए। संघीय संसदको आह्वान रोक्दा पनि धेरै कामहरू भइरहेको भन्दै बेकाम भएको भन्न चाहिँ नमिल्ने बताए। उनले भने संघीय संसदको बैठक अधिवेशन सरकारले चाँडै आह्वान गर्ने भएको छ, तर त्यसको अर्थ संघीय संसदको आह्वान रोक्दा चाहिँ म बेकामै भएको भन्ने होइन। यो काम नै हो नि, हामीले जुन काम गरिरहेका छौं यो काम नै भएकाले बेकामै भएका छैनौं। उनले राष्ट्रिय परिचय पत्रलाई दुरुपयोग हुन नदिने प्रतिबद्धता पनि जनाएका थिए। खानेपानी मन्त्री प्रदीप यादवले एक वर्षभित्र 100% जनतामा आधारभूत खानेपानी पुर्याउने लक्ष्य रहेको बताएका छन्। शुक्रबार मन्त्रालयमा खानेपानी संस्थानका निमित्त महाप्रबन्धक त्रिदीप श्रेष्ठ लगायतको टोलीसँग छलफल गर्दै मन्त्री यादवले संस्थानले खानेपानीका क्षेत्रमा गरिरहेका कामका विषयमा जानकारी लिएका थिए। उक्त छलफलका क्रममा उनले बुटवलवासीलाई शुद्ध खानेपानी उपलब्ध गराउने उद्देश्यले नेपाल खानेपानी संस्थानबाट निर्माण भइरहेको झुम्सा खोला खानेपानी आयोजनाको पछिल्लो प्रगतिबारे जानकारी लिएको मन्त्रालयले जनाएको छ। उनले भने अहिले हामीले मुलुकमा 98% नागरिकलाई आधारभूत खानेपानी सेवा पुर्याएका छौं। एक वर्षभित्र 100% जनतामा आधारभूत खानेपानी पुर्याउने लक्ष्य छ। छलफलमा मन्त्रालयका सचिव इन्जिनियर प्रमिला देवी शाक्य, मन्त्रालयका सहसचिव रामबाबु पुरी, रमाकान्त दवाडी, खानेपानी संस्थानका निमित्त महाप्रबन्धक त्रिदीप कुमार श्रेष्ठ, इन्जिनियरिङ महाशाखा प्रमुख निरजन महर्जन लगायत सहभागी भएका थिए। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले ढुक्कले जलविद्युत क्षेत्रमा लगानी गर्न आग्रह गरे। शुक्रबार काठमाडौँमा स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानको 25औं वार्षिकोत्सवको अवसरमा आयोजित कार्यक्रममा बोल्दै मन्त्री खड्काले यस्तो आग्रह गरेका हुन्। उनले सरकारले जलविद्युत उत्पादनमा देखिएका समस्या समाधान गर्ने बताउँदै ढुक्क भएर लगानी गर्न आग्रह गरे। उनले मुलुकको अवरोध गरेका सबै कुरालाई फुकाउँदै अगाडि बढेको बताए। उनले सरकार निजी क्षेत्रसँग मिलेर नै अगाडि बढ्ने बताउँदै डर नमानी खुट्टा नकमाई जलविद्युतमा लगानी गर्न आग्रह गरे। उनले जलविद्युत उत्पादनमा समस्याहरू रहेको सरकारलाई जानकारी रहेको भन्दै समस्याको समाधान सरकारले गर्ने बताए। उनले समृद्धि, सुशासन, रोजगारी सिर्जना गर्ने सरकार र निजी क्षेत्रको लक्ष्य एउटै रहेको बताए। उनले सरकारले सन् 2035 सम्म 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिएकाले सरकारले पीपीए नरोक्ने बताए। उनले सरकारले लिएको लक्ष्य पूरा गर्नको लागि पीपीए नरोकिने उल्लेख गरे। उनले जलविद्युत उत्पादन क्षेत्रमा देखिएका समस्या समाधानको लागि नीतिमा सुधार गर्न तयार रहेको बताए। उनले मुलुकलाई हेरेर समृद्धिका निम्ति ऐन संशोधन गरे अध्यादेश ल्याएको भन्दै राम्रो काम गर्नको लागि विवाद र रुवाबासी गर्न आवश्यक नभएको बताए। उनले सरकार राम्रो कामका लागि आँखा चिम्लेर अगाडि बढ्ने पनि बताएका छन्। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका अध्यक्ष गणेश कार्कीले विद्युत विधेयकमा संशोधन गर्दै 28,500 मेगावाट उत्पादनको लक्ष्य प्राप्त गर्न तत्कालै पीपीए खुल्ला गर्नुपर्ने बताएका छन्। शुक्रबार इपानको 25औं वार्षिकोत्सवको अवसरमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष कार्कीले यस्तो बताएका हुन्। उनले भर्खरै अनुभव लिँदै गएको निजी क्षेत्रलाई निषेध गरेर नभई सहजीकरण गरी ऊर्जा उत्पादनका लक्ष्यहरू भेटाउनु पर्नेमा जोड दिए। उनले विद्युत विधेयकका असमान दफाहरूमा संशोधन गरेर मात्रै संसदबाट पारित गर्न सरकारसँग माग गरे। उनले विद्युत विधेयकमा संशोधन गरे मात्रै 28,500 मेगावाट उत्पादनको लक्ष्य प्राप्त गर्न सकिने बताए। उनले पीपीए नभई वित्तीय व्यवस्थापन नहुने भएकाले सरकारले तत्काल पीपीए खुलाइदिनुपर्ने बताए। उनले निजी क्षेत्रलाई 100 मेगावाटका आयोजनामा सीमित गर्ने प्रस्ताव विद्युत विधेयकमा आएकाले आफूहरू त्रासमा रहेको गुनासो गरे। उनले विद्युत उत्पादनको लक्ष्य प्राप्त गर्नको लागि 62 खर्ब रुपियाँ लगानी चाहिने र त्यो मध्ये 40 खर्ब रुपियाँ स्वदेशमै रहने निजी क्षेत्रको प्रक्षेपण रहेको बताए। उनले वार्षिक 7 लाख रोजगारी सिर्जना हुने र यसले नेपालको अर्थतन्त्रमा दूरगामी महत्व राख्ने उल्लेख गरे। उनले अहिलेकै विद्युत विधेयक संसदबाट पारित गरे 10 वर्षमा नभई अर्को 100 वर्षमा पनि 28,500 मेगावाट विद्युत उत्पादन हुन नसक्ने उल्लेख गरे। उनले 500 मेगावाटसम्मका आयोजना बनाइरहेको निजी क्षेत्रलाई 100 मेगावाटका आयोजनामा सीमित गर्ने, सरकारले बिना प्रतिस्पर्धा आयोजना बनाउने र उसले छोडेका आयोजना मात्रै निजी क्षेत्रले बनाउने भन्ने प्रस्ताव विद्युत विधेयकबाट हटाइनुपर्ने बताएका छन्। उनले भने विद्युत उत्पादनको लक्ष्य प्राप्त गर्नको लागि 62 खर्ब रुपियाँ लगानी चाहिने र त्यो मध्ये 40 खर्ब रुपियाँ स्वदेशमै रहने हाम्रो प्रक्षेपण छ। वार्षिक 7 लाख रोजगारी सिर्जना हुनेछन्। यसले नेपालको अर्थतन्त्रमा दूरगामी महत्व राख्नेछ। सरकारले यति राम्रो मार्गचित्र ल्याए पनि यसलाई काट्ने गरी विद्युत विधेयक प्रस्ताव गरिएको छ। अहिलेकै विद्युत विधेयक संसदबाट पारित गरेमा 10 वर्षमा होइन अर्को 100 वर्षमा पनि 28,500 मेगावाट विद्युत उत्पादन हुन नसक्ने कुरामा सम्माननीय प्रधानमन्त्रीज्यूको ध्यानाकर्षण गराउन चाहन्छौँ। 500 मेगावाट विद्युत उत्पादन हुन नसक्ने कुरामा सम्माननीय प्रधानमन्त्रीज्यूको ध्यानाकर्षण गराउन चाहन्छौँ।
नेपाल निर्माण व्यवसायी महासंघले उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहलाई ज्ञापन पत्र बुझाएको छ। शुक्रबार 14 बुँदे मागसहित व्यवसायी महासंघले मन्त्री सिंहलाई ज्ञापन पत्र बुझाएको हो। उक्त ज्ञापन पत्र बुझ्दै मन्त्री सिंहले निर्माण क्षेत्रमा देखिएका समस्या समाधान गर्न मन्त्रालय सधैँ तत्पर रहेको बताए। महासंघका अनुसार 10 बुँदे माग पूरा गराउन माघ 3 गतेदेखि 7 गतेसम्म प्रधानमन्त्री, उप प्रधानमन्त्री, विभिन्न राजनीतिक दलका अध्यक्ष, सम्बन्धित संघीय सरकारी निकायमा ज्ञापन पत्र बुझाउने कार्यक्रम छ। यसैबीच व्यवसायीहरूको ज्ञापन पत्र बुझ्दै उप प्रधानमन्त्री सिंहले सरकारलाई निर्माण व्यवसायीहरूका समस्या र मागका विषयमा जानकार रहेको बताए। उनले निर्माण व्यवसायीहरूका माग सम्बोधनका लागि मन्त्री परिषदमा लैजान पहल गर्ने प्रतिबद्धता जनाए। शहरी विकास मन्त्रालयका सचिव गोपाल सिगदेलले निर्माण व्यवसायीहरूलाई बीमाले बदमासी गरेको बताए। उनले बीमामा निर्माण व्यवसायीहरूले आयोजना बेसमा प्रिमियम हुने विषय उठान गर्नुपर्ने बताए। उनले निर्माण व्यवसायीहरूलाई बीमासँग रकम लिन समस्या भएको बताए। उनले बीमाको प्रिमियमको रकम चलखेल गरेर बढी भएको बताए। उनले निर्माण व्यवसायीहरूलाई शहरी विकास मन्त्रालयले गर्नुपर्ने सहजीकरण गर्न तयार रहेको बताए। निर्माण व्यवसायीहरूलाई शहरी विकास मन्त्रालयले भुक्तानी गर्नुपर्ने दायित्व 10 अर्ब पनि नभएको बताए। उनले शहरी विकास मन्त्रालयको दायित्वमा समस्या नभएको बताएका छन्। महासंघका अध्यक्ष निर्माण व्यवसायीहरूका मागहरू पूरा नभएको अवस्थामा माघ 18 गतेदेखि काठमाडौँको माइतीघर मण्डलामा धरना दिने, 20 गते प्रधानमन्त्रीको निवास अगाडि धरना दिने बताए। अध्यक्ष सिंहले माघ 20 गतेसम्म पनि माग सम्बोधन नभई माघ 21 गतेदेखि काठमाडौँ उपत्यका प्रवेश गर्ने, पूर्व पश्चिम नाका ठप्प पार्ने चेतावनी दिएका छन्। नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीले बैंकिङ प्रणालीमा रहेको तरलतालाई राष्ट्र बैंकले खिच्ने नीति अर्थतन्त्र गतिशील बनाउने उपयुक्त नीति नभएको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै पूर्व गभर्नर छेत्रीले यस्तो बताएका हुन्। उनले राष्ट्र बैंकले ब्याजदर करिडोरमा 6% भन्दा माथि अन्तर बैंक दर बनाउन नपाउने व्यवस्था गरेको बताए। उनले त्यसलाई सहजीकरण गर्न राष्ट्र बैंकले बैंकिङ प्रणालीमा रहेको तरलतालाई राष्ट्र बैंकले खिच्ने र बैंकहरूले 3% ब्याजमा रकम लिने नीतिले अर्थतन्त्रलाई गतिशील बनाउन नसक्ने बताए। उनले बैंकको खराब कर्जा बढ्दै जाँदा पछिल्लो समय उद्योगी व्यवसायीहरूले कर्जा पाउन नसकेको बताए। उनले कोभिडको समयमा 1% रहेको खराब कर्जा अहिले 6% जस्तो पुगेको बताए। उनले वास्तविक तथ्याङ्क हेर्ने र केलाउने हो भने बैंकहरूको खराब कर्जा 12 देखि 14% पुगेको दावी गरे। उनले कर्जा लिएर व्यवसाय गर्दा पनि घर जग्गा बाहेक परियोजना धितोमा बैंकहरूले कर्जा दिन नसकेको बताएका छन्। उनले भने पछिल्लो उद्योगी व्यवसायीहरूले कर्जा पाएनन् भन्ने छ, त्यो बैंकको खराब कर्जा बढ्दै गएको छ। कोभिडको समयमा 1% थियो भने अहिले 6% जस्तो पुगेको छ। वास्तविक तथ्याङ्क हेर्ने हो भने 12 देखि 14% छ। अहिले पत्र पत्रिकाका आधा पानाहरू लिलामीका सूचनाहरूले भरिन थालेका छन्। त्यसले पनि खराब कर्जा बढेको देखिन्छ। कर्जा लिएर व्यवसाय गर्दा पनि घर जग्गा बाहेक परियोजना धितोमा दिने कुराहरूमा बैंकहरू कन्जर्भेटिभ छन्। धितो मूल्याङ्कनमा राखेर 80%ले गर्दा 60%को कुरा आउँछ। प्रतिबद्धता अनुसार समयमा कर्जा नदिएको कारणले पनि कतिपय योजनाहरू विफल भएका छन्। 4 महिनामा 2 बैंकले अर्बमा नाफा गरे भन्ने कुरा आएको छ। केन्द्रीय बैंकले पैसा बैंकहरूबाट लिएको छ। प्रत्येक हप्तामा 40 अर्ब खिच्यो। बैंकहरूले 3%मा जति पैसा लिए भयो पाउँछन्, त्यसले बैंकको नाफामा धेरै फरक पर्दैन। यो अवस्था अर्थतन्त्रलाई गतिशील बनाउने उपयुक्त किसिमको नीति होइन। ठूला आयोजनाहरूमा लगानी गर्ने तर समयमा निर्माण सम्पन्न नहुँदा मुनाफा नआउने भएका हुँदा साना आयोजनालाई प्राथमिकता दिएर जानुपर्ने भयो। उनले बैंकहरूले ठूला आयोजना भन्दा पनि साना तथा लघु घरेलु उद्योगमा लगानी गर्न आवश्यक रहेको बताए। उनले राष्ट्र बैंकले पनि बैंकहरूलाई त्यही अनुसारको नीति र निर्देशन गराउन आवश्यक रहेको बताए। उनले यस्ता उद्योगहरू स्थापनामा लगानी गरी रोजगारीको सिर्जना हुने वातावरण बन्ने बताएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले नेपालको फर्निसिङ क्षेत्रलाई निर्यात क्षेत्रका रूपमा विकास गर्न आवश्यक रहेको बताएका छन्। शुक्रबार नेपाल वुड फर्निचर तथा होम टेक्सटाइल अन्तर्राष्ट्रिय प्रदर्शनीको उद्घाटन गर्दै उनले यस्तो बताएका हुन्। मन्त्री भण्डारीले नेपालको 46% भूभाग वन क्षेत्रले ओगटेकाले फर्निसिङका लागि यो क्षेत्र प्रचुर सम्भावना बोकेको क्षेत्र भएको बताए। उनले सरकारले फर्निसिङ क्षेत्रलाई निर्यात क्षेत्रमा विकास गर्न सक्नुपर्नेमा जोड दिए। उनले अहिले पनि नेपालले विदेशमा प्लाइवुड धेरै निर्यात गरिरहेको बताए। उनले यो क्षेत्रमा पनि सरकारले विदेशी पुँजी पनि भित्र्याउन खोजेको बताए। उनले नेपाली पुँजीलाई पनि प्रवर्धन गरी प्रविधिको विकास गर्न खोजिएको जानकारी दिए। मन्त्री भण्डारीले विदेशी पुँजी र प्रविधि दुवै भित्र्याउन आवश्यक रहेको बताए। उनले सरकारले वैदेशिक पुँजी प्रविधिसँग जोड्ने योजनामा रहेको बताए। उनले अहिले नेपालको वित्तीय क्षेत्रमा पुँजी थुप्रिएर बसेको भन्दै सम्भावना भएका क्षेत्रमा वित्तीय क्षेत्रले लगानी गर्न आवश्यक रहेको बताए। उनले ग्रामीण क्षेत्रमा करिब 1 खर्बभन्दा बढी पुँजी हुने रुखहरू लडिरहेको भन्दै त्यसलाई उपभोगको नीति ल्याउने गरी सरकारले काम गरिरहेको बताए। उनले स्थानीय स्रोत र साधनको प्रयोग स्थानीयले गर्न पाउनुपर्नेमा जोड दिएका छन्। मन्त्री भण्डारीले स्वदेशी वस्तुहरूको प्रदर्शनीहरू काठमाडौँमा मात्रै सीमित हुन नहुने भन्दै 7 प्रदेशका औद्योगिक क्षेत्रहरूमा आयोजना गर्न आवश्यक रहेको बताएका छन्।
मध्य प्रदेश सरकारले शहीदहरूको स्मरणमा शनिबार 1 लाख दीप प्रज्वलन गर्ने भएको छ। शुक्रबार जनकपुरमा पत्रकार सम्मेलन गरी मध्य प्रदेशका गृह, संचार तथा कानून मन्त्री राजकुमार लेखीले यस्तो जानकारी दिएका हुन्। 1 लाख दीप प्रज्वलन जानकी मन्दिरमा शनिबार साँझ हुने बताए। शहीदहरूको स्मरणमा मध्य प्रदेश सरकारले शुक्रबार विभिन्न अन्तर्क्रियात्मक कार्यक्रमहरू पनि गरेको बताए। मध्य प्रदेश सरकारले शहीदको सम्मान, शहीद परिवारका घाइतेको उचित व्यवस्थापन र शहीद प्रतिष्ठानलाई समयानुकूल व्यवस्थित गर्न केही रचनात्मक कार्यक्रमहरू गरेको बताए। शहीद परिवारलाई आमन्त्रण गरेर प्रदेश सरकारले शहीदको सम्मानका लागि अभिनन्दन कार्यक्रम गर्ने पनि जानकारी दिएका छन्। यो साता सेयर बजार 47 अङ्क अर्थात् 1.7% घटेको छ। गत साता 2635 अङ्कमा बन्द भएको बजार यो साता 2588 अङ्कमा बन्द भयो। यो साता 4 दिनको कारोबारमा एक दिन मात्र बजार बढेको छ, बाँकी 3 दिन बजार घटेको छ। पहिलो दिन आइतबार 25.41 अङ्क र सोमबार 15.54 अङ्कले बजार घट्दा बुधबार 1.38 अङ्कले बढेको थियो। अन्तिम कारोबार दिन बिहिबार 7.33 अङ्कले बजार घटेको थियो। यो साता कारोबारको पहिलो दिन आइतबार 3 अर्ब 94 करोड रुपियाँको सेयर किनबेच भयो। दोस्रो दिन सोमबार 6 अर्ब 18 करोड, बुधबार 5 अर्ब 78 करोड र बिहिबार 5 अर्ब 88 करोड रुपियाँ बराबरको कारोबार भएको थियो। यो साता फाइनान्स सेक्टर सबैभन्दा धेरै 12.95% घट्यो। कारोबारको पहिलो दिन 3.60 अङ्कले घट्न सुरु गरेको फाइनान्स सेक्टर दोस्रो दिन सोमबार 1.32 अङ्कले घट्न पुग्यो। त्यसपछि तेस्रो दिन मंगलबार थप 3.48 अङ्क हुँदै अन्तिम कारोबार दिन बिहिबार एकैचोटि 5.19 अङ्कले भारी गिरावट भएको थियो। आइतबार 40 करोड 56 लाख रुपियाँको सेयर कारोबार भएको फाइनान्स सेक्टरमा सोमबार 51 करोड 84 लाख, बुधबार 68 करोड 90 लाख र अन्तिम दिन बिहिबार 88 करोड 91 लाख रुपियाँको सेयर कारोबार भएको थियो। बजार दिनहुँ घटे पनि फाइनान्स सेक्टरको सेयर कारोबार रकम भने बढ्दो लयमा देखिन्छ। अघिल्लो साता फाइनान्स सेक्टर 3033.04 अङ्कमा बन्द भएको थियो, तर यो साता चारै कारोबार दिन गिरावट भएर अन्तिम दिन 2639.96 अङ्कमा बन्द भएको हो। फाइनान्स कम्पनीका लगानीकर्ताले यो क्षेत्रमा बढी जोखिम रहेको महसुस गरेर सेयर बेचिरहेको हुन सक्ने स्टक ब्रोकर एसोसिएसनका पूर्व अध्यक्ष सन्तोष मैनालीको अनुमान छ। विगतमा फाइनान्स उपसूचक धेरै नै बढेको थियो, तर कर्णाली विकास बैंक समस्याग्रस्त भएपछि कमजोर फाइनान्स कम्पनीमाथि पनि अनुसन्धान भइरहेको रिपोर्टहरू आएपछि यसका लगानीकर्ताहरू आत्तिएको हुन सक्ने मैनालीले बताए। त्यसैले यो साता होटल सेक्टर 0.75%, विकास बैंक समूह 1.99% र व्यापार सेक्टर 0.99% र हाइड्रोपावर सेक्टर 0.13% घटेका छन्। होटल सेक्टर यो साता 3 दिन घटेर एक दिन मात्र बढेको छ। विकास बैंक समूह पनि 3 दिन घटेर एक दिन बढेको छ। त्यस्तै व्यापार सेक्टर भने 2 दिन बढेर 2 दिन घटेको छ। उता हाइड्रोपावर सेक्टर यो साता 2 दिन बढेको छ भने 2 दिन घटेको छ। अघिल्लो साता यो सेक्टर सबैभन्दा धेरै 5.57% बढेको थियो। केही साता यो सेक्टरले बजारमा राम्रो लय समाते पनि यो साता आएर घटेको हो। कुल कारोबार रकममा हाइड्रोपावर सेक्टरको हिस्सा आधा बराबर हुने गरेको छ। यो साता आइतबार हाइड्रोपावर सेक्टरको कारोबार 1 अर्ब 73 करोड, सोमबार 2 अर्ब 63 करोड, बुधबार 2 अर्ब 87 करोड र अन्तिम दिन बिहिबार 2 अर्ब 80 करोडको कारोबार भएको थियो। उता बैंकिङ उपसूचक भने पुरै साता रातो हुन पुग्यो। यो साता बैंकिङ उपसूचक 38 अङ्कले अर्थात् 2.74%ले घट्यो। बैंकिङ सेक्टरको आइतबार 18 करोड 68 लाख, सोमबार 44 करोड 73 लाख, बुधबार 29 करोड 29 लाख र बिहिबार 35 करोड 19 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको थियो। अब अन्तर्राष्ट्रिय खबर। दक्षिणी क्यालिफोर्नियामा अझै पनि डढेलोको उच्च जोखिम रहेको बताइएको छ। अग्नि नियन्त्रकहरूले डढेलोहरूसँग लड्न प्रयास जारी राखेका छन्। अमेरिकी राष्ट्रिय मौसम सेवाले लस एन्जलस क्षेत्रमा लागेको भीषण डढेलोले कम्तीमा 25 जनाको मृत्यु भएको बताएको छ। 12,300 भन्दा बढी संरचनाहरू नष्ट गरेको छ। स्थानीय अधिकारीहरूले डढेलोसँग सम्बन्धित कम्तीमा 26 जना अझै पनि बेपत्ता छन्। क्यालिफोर्नियाका वन तथा अग्नि सुरक्षा विभाग क्याल फायरका अनुसार बुधबार बिहानसम्म दुई प्रमुख जंगली आगो इटन र प्यालिसेड्स क्रमशः 45% र 19% मात्र नियन्त्रणमा आएका थिए। गत हप्ता मंगलबार साँझ लागेको घातक इटन आगलागीले अल्टाडेना र पासाडेना नजिकै 14,117 एकड अर्थात् 57.1 वर्ग किलोमिटर जमिन जलाएको छ। लस एन्जलस क्षेत्रको सबैभन्दा ठूलो सक्रिय जंगली आगो प्यालिसेड्स आगलागीले एक हप्तामा 23,713 एकड अर्थात् 95.96 वर्ग किलोमिटर जलाइसकेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले अहिंसात्मक लागू औषध सम्बन्धी अपराधमा दोषी ठहरिएका करिब 2500 व्यक्तिको सजाय घटाएको व्हाइट हाउसले शुक्रबार जनाएको छ। राष्ट्रपति बाइडेनले सामाजिक सञ्जाल एक्समा जारी विज्ञप्तिमा भनेका छन्, जसको सजाय घटाइएको छ उनीहरूले आज पाउने भन्दा असमान रूपमा लामो सजाय भोगिरहेका छन्। उनको यो कदमलाई ऐतिहासिक गल्तीहरू सच्याउन, सजायमा हुने असमानता सच्याउन र योग्य व्यक्तिहरूलाई उनीहरूको परिवारमा फर्कने अवसर प्रदान गर्ने दिशामा एक महत्त्वपूर्ण कदम बताएका छन्। राष्ट्रपति बाइडेनले भने, यो कदमसँगै मैले अमेरिकी इतिहासमा कुनै पनि राष्ट्रपतिको तुलनामा धेरैलाई व्यक्तिगत क्षमादान र कम्युटेसन जारी गरेको छु। सोमबार नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पलाई सत्ता हस्तान्तरण गर्नु अघि थप कम्युटेसन वा क्षमादान जारी गर्न सक्छु। कानूनमा कम्युटेसन भनेको अपराधको लागि दोषी ठहर भएपछि दिइने कम दण्डको प्रतिस्थापन हो। राष्ट्रपति बाइडेनले गत महिना करिब 1500 व्यक्तिको सजाय घटाउने र अन्य 39 जनालाई माफी दिने निर्णयमा हस्ताक्षर गरेका थिए। गत डिसेम्बरमा माफी पाउनेमा बन्दुक र कर सम्बन्धी अपराधमा दोषी ठहर भएपछि जेल सजाय सुनाइएका राष्ट्रपति बाइडेनका छोरा हन्टर पनि थिए। यसैबीच बाइडेनले केही सहयोगी र पूर्व पदाधिकारीहरूलाई पूर्ण माफी दिने वा नदिने भन्ने विषयमा बहस गरिरहेका छन्, किनकि ट्रम्पले यसअघि प्रतिशोधको संज्ञा दिएका थिए। गत डिसेम्बरमा राष्ट्रपति बाइडेनले संघीय मृत्युदण्डमा रहेका 40 मध्ये 37 जना कैदीको मृत्युदण्डको सजाय घटाएका थिए। सन् 2013 को बोस्टन म्याराथन बम वर्षकमध्ये एक, सन् 2018मा 11 जना यहुदी उपासकको हत्या गर्ने एक बन्दुकधारी र सन् 2015मा 9 जना अश्वेत चर्च गएको आरोपमा हत्या गर्ने श्वेत सर्वोच्चतावादीलाई सजाय छुटको निर्णयबाट हटाइएको थियो। रिपब्लिकन नेता ट्रम्पले बाइडेनको कार्यकालमा रोकिएका संघीय मृत्युदण्ड पुनः सुरु गर्ने संकेत दिएका छन्। पाकिस्तानको एक अदालतले पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान र उनकी पत्नी बुसरा बीबीलाई भ्रष्टाचारको मुद्दामा दोषी ठहर गरेको छ। फैसलामा खानलाई 14 वर्षको जेल सजाय सुनाइएको छ। न्यायाधीश नासिर जावेद राणाले फैसलाबारे भनी अभियोजन पक्षले आफ्नो मुद्दा प्रमाणित गरेको छ, खान दोषी ठहरिएका छन्। खानकी पत्नी बीबीलाई 7 वर्षको जेल सजाय सुनाइएको छ। भ्रष्टाचार विरोधी अदालतले खानलाई राखिएको राजधानी इस्लामाबाद नजिकैको जेलमा भएको सुनवाईपछि फैसला सुनाएको हो। उनीहरूले मिलेर स्थापना गरेको अल कादिर ट्रस्ट नामक कल्याणकारी फाउन्डेसनको नाममा भएको आर्थिक अनियमितताका कारण उनीहरूलाई दोषी ठहर गरिएको फैसलामा उल्लेख छ। खान सन् 2023 को अगस्तदेखि जेलमा छन् र उनीमाथि करिब 200वटा मुद्दा लगाइएका छन्। ती मुद्दा उनलाई सत्तामा फर्कनबाट रोक्नका लागि राजनीतिक प्रतिशोधबाट प्रेरित भएको दावी खानले गरेका छन्। उनकी पत्नी बुसरा बीबी हालसालै जेलबाट रिहा भएकी थिइन् भने उनलाई फैसलापछि शुक्रबार अदालतबाटै पक्राउ गरिएको छ। शुक्रबार बिहान अदालतको सुनवाईमा भाग लिन उनी खानलाई राखिएको जेलमा उपस्थित भएकी थिइन्। चीनले गत वर्ष दशक यताकै सबैभन्दा कम आर्थिक वृद्धि दर हासिल गरेको तथ्याङ्कले देखाएको छ। आगामी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको सम्भावित व्यापार गतिरोधले चीनलाई आगामी केही वर्ष आर्थिक वृद्धि दरमा बृहत्तर विकास गर्न समस्या हुने विश्लेषकहरूले आकलन गरेका छन्। बेजिङले हालैका महिनाहरूमा आर्थिक मन्दीको मारमा परेका आफ्ना उद्योग र व्यावसायिक फर्महरूलाई सबैभन्दा आक्रामक सहयोगका उपाय अपनाउँदै सहयोग गर्ने घोषणा गरेको छ। अर्थव्यवस्थालाई पुनरुत्थान गर्नको लागि बजार ऋण सङ्कट र सुस्त उपभोक्ता खर्चसहित धेरै क्षेत्रले आर्थिक सङ्कटको सामना चीनले गरेको छ। बेजिङको राष्ट्रिय तथ्याङ्क विभाग एनबीएसको आधिकारिक तथ्याङ्क अनुसार सन् 2023मा 5.2% रहेको अर्थतन्त्र गत वर्ष 5%ले वृद्धि भएको थियो। बढ्दो बाह्य दबाव र आन्तरिक कठिनाइका कारण जटिल र गम्भीर वातावरणको सामना गर्दै यो वृद्धि भएको एनबीएसले जनाएको छ। अब पालो खेलखबरको। एन्फा महिला लिग फुटबलमा शीर्ष स्थानमा रहेको सशस्त्र प्रहरी बलको एपीएफले अन्तिम स्थानमा रहेको स्याङ्जाको वालिङ नगरपालिकालाई फराकिलो अन्तरले हराएको छ। एन्फा कम्प्लेक्सको मैदान सातो बाटोमा शुक्रबार भएको खेलमा एपीएफले वालिङलाई 10-0 को गोल अन्तरले हरायो। पहिला हाफमा 6 गोल गरेको एपीएफले दोस्रो हाफमा 4 गोल थप्यो। दोस्रो चरणको खेल चलिरहँदा एपीएफले लगातार 6 जितसहित 18 अङ्क जोडेको छ। वालिङले लगातार 6 हार बेहोरेको छ। एपीएफ सहित दोस्रो स्थानको त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लबले प्लेअफमा स्थान बनाइसकेका छन्। प्लेअफ पुग्ने चौथो टोलीका लागि बागमती युथ क्लब र वालिङ प्रतिस्पर्धामा छन्। एन्फा महिला लिगको पहिलो चरणमा 10 टोली रहेकोमा दोस्रो चरणमा 5वटा टोली पुगेका हुन्। प्रधानमन्त्री कप महिला टी20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा लुम्बिनी प्रदेशले गण्डकी प्रदेशलाई 6 विकेटले हराएको छ। प्रतियोगितामा लुम्बिनीको यो पहिलो जित हो। गण्डकीले दिएको 98 रनको लक्ष्य लुम्बिनीले 16 ओभर 2 बलमा 4 विकेट गुमाएर भेट्टायो। लुम्बिनीकी सरस्वती पुनले not out 31 run बनाइन्। गण्डकीकी अपेक्षा बुढाथोकीले 2 विकेट लिइन्। यसअघि टस जितेर ब्याटिङ गरेको गण्डकीले 20 ओभरमा 4 विकेट गुमाएर 97 रन बनायो। गण्डकीकी सलिना सेनले not out 33 run बनाइन्। लुम्बिनीकी मनिषा राणाले 2 विकेट लिइन्। यो जितसँगै लुम्बिनी 3 खेलमा 3 अङ्कसहित तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। गण्डकी 4 खेलमा 1 अङ्कसहित चौथो स्थानमा छ। बंगलादेशलाई हराउँदै नेपाल पुरुष टोली खोखो विश्वकपको सेमी फाइनलमा पुगेको छ। भारतको नयाँ दिल्लीमा रहेको इन्दिरा गान्धी स्टेडियममा शुक्रबार भएको क्वार्टर फाइनलमा नेपालले बंगलादेशलाई 67-18ले हरायो। नेपाल समूह चरणमा दोस्रो स्थानमा रहेर क्वार्टर फाइनलमा पुगेको हो। नेपाली पुरुष टोलीले समूह चरणको पहिलो खेलमा भारतसँग हारे पनि दोस्रो खेलमा पेरु, तेस्रो खेलमा ब्राजिल र चौथो खेलमा भुटानलाई हराएको थियो। यस्तै शुक्रबार भएको खोखो विश्वकपको महिलातर्फ इरानलाई हराउँदै नेपाली टोली सेमी फाइनलमा पुगेको छ। प्रतियोगितामा आज सेमी फाइनलका खेल हुनेछन् भने भोलि आइतबार फाइनल हुनेछ। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले जाडोमा हृदयघातको जोखिम कम गराउने 8 खानेकुराहरूको विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। जाडोयाममा मुटुको विशेष ख्याल राख्नुपर्छ। चिसो मौसममा रक्तनलीहरू खुम्चिन थाल्छन्, जसकारण रक्त सञ्चार कम हुन्छ। रक्तचाप बढेसँगै हृदयघातको जोखिम पनि बढ्छ। साथै मानिसहरू जसको जीवनशैली पहिले नै खराब छ, उनीहरूको हृदयका लागि जाडोयाम ठूलो जोखिम हुन्छ। यस्तो अवस्थामा यदि केही खानेकुरालाई डाइटमा समावेश गरियो भने फाइदा हुन्छ र उच्च रक्तचाप नियन्त्रण भएर हृदयघातको जोखिम पनि कम हुन्छ। ओखर। जाडोयाममा ओखर, बदाम जस्ता ड्राई फ्रुट्सलाई आफ्नो डाइटमा समावेश गर्नुपर्छ। यसमा ओमेगा-3 फ्याटी एसिड हुन्छ, जसले कोलेस्टेरोललाई नियन्त्रणमा राख्न मद्दत गर्छ। साथै यसले रक्तनलीलाई स्वस्थ राख्छ। यो अल्फा लिनोलेनिक एसिडको राम्रो स्रोत हो, जसले मुटुको स्वास्थ्यमा सुधार गर्छ। आलस। दैनिक एक चम्चा आलस सेवनले रक्तचाप नियन्त्रण गर्न सहयोग गर्छ। आलसमा पाइने अल्फा लिनोलेनिक एसिड हृदय रोग भएका मानिसहरूका लागि लाभदायक हुन सक्छ। सुन्तला। जाडोमा भिटामिन सीले भरपूर सुन्तलाको सेवन गर्नु पनि राम्रो हुन्छ। यसमा एन्टिअक्सिडेन्ट पाइन्छ, जसले मुटु स्वास्थ्यको ख्याल राख्छ, साथै रक्तचाप नियन्त्रण गर्छ, रक्तनलीको स्वास्थ्य कायम राख्छ। भिटामिन सीले रक्तनली सुन्निएको पनि कम गर्छ। अमला। जाडोमा भिटामिन सी प्रशस्त मात्रामा भएको अमलाको सेवन गर्नु पनि लाभदायक हुन्छ। यसमा एन्टिअक्सिडेन्ट र फाइबर पनि प्रशस्त हुन्छ, जसले मुटुको स्वास्थ्य सुधार गर्न मद्दत गर्छ। साथै यसले रक्तचाप नियन्त्रण गर्न मद्दत गर्छ। लसुन। लसुनलाई पनि दैनिक आहारमा समावेश गर्नुपर्छ। यसमा एलिसिन नामक यौगिक हुन्छ, जसले रक्तचाप कम गर्न मद्दत गर्छ। रक्तनलीहरूलाई स्वस्थ बनाउँछ, जसले मुटुलाई स्वस्थ राख्छ। यसले कोलेस्टेरोल घटाउन पनि मद्दत गर्छ। माछा। यदि मांसाहारी हुनुहुन्छ भने जाडोमा माछा खानु पनि लाभदायक हुन्छ। यसमा कार्बोहाइड्रेट्सको मात्रा कम र ओमेगा-3 फ्याटी एसिडको मात्रा बढी हुन्छ, जसले मुटुलाई फाइदा पुर्याउँछ। चुकन्दर। चुकन्दरको जुसले रक्तचाप घटाउने काम गर्छ। यसमा नाइट्रेट NO3 प्रचुर मात्रामा पाइन्छ, जसले उच्च रक्तचाप कम गर्ने क्षमता राख्छ। दैनिक एक गिलास चुकन्दरको रस पिउनाले रक्तनली सुन्निएको लक्षण कम गर्न मद्दत गर्न सक्छ। कोरोनरी हृदय रोग भएका व्यक्तिका लागि यो लाभदायक हुन्छ। सोया उत्पादन। सोया उत्पादन जस्तै तोफू, सोया दुध मुटुको स्वास्थ्यका लागि राम्रो हो। यसको सेवनले कोलेस्टेरोल घटाउन मद्दत गर्छ। मासु र क्रिम जस्ता सन्तृप्त फ्याटले भरिएका चिजको सट्टा सोया उत्पादन उपभोग गर्नु मुटुको स्वास्थ्यका लागि लाभदायक हुन्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत जाडोमा हृदयघातको जोखिम कम गराउने 8 खानेकुराहरूको विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।